Rider in the house. आमामामा, त्यो लेडी राइडरलाई भेट्न जान्छु है म। रोक्यो रोक्यो, तर भेट्ने होइन। ल मा, रोक्दा पनि भेटिनँ यार। अब त ल ल ल, कस्तो कुदाएको पलम भनेको भेटाएकै होइन। मा कसम, यो बुलेट बाइक नकुद्ने रहेछ यार। चाहिँ अघि चाहिँ तपाईँलाई पिछा गरेर आइरहेको थिएँ कि हो। भिडियो सुरु हुनुभन्दा अगाडि जाम लाउने हो, तिमीहरूलाई म एउटा गेमिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ मस्ट बेट। घर बसी बसी casino games, live casino games र थुप्रै स्पोर्ट्सको मजा लिन चाहन्छौ भने यो एप्लिकेसन डाउनलोड गरेर जाम लाउनेहरू। र यो एप्लिकेसन डाउनलोड गर्ने लिङ्क मैले डिस्क्रिप्सनमा पनि हालिदिइसकेको छु र कमेन्टमा पनि पिन गरिदिइसकेको छु। सबै नेपाली पेमेन्ट सिस्टम एक्सेप्ट गर्ने, इजी डिपोजिट र विथड्रयलका साथ 24/7 कस्टमर सर्भिस भएको यो एप्लिकेसन मैले पनि युज गरेको हो र थुप्रै पैसा जितेको। अब पैसा जित्ने पालो तिमीहरूको। र हाम्रो प्रोमो कोड रहेको छ फन्नी जी। यो प्रोमो कोड युज गरेर तिमीहरूले रेजिस्टर गर्यो भने चाहिँ पहिलो डिपोजिटमा 150% क्यासब्याक पाउनेछौ। ल जाम लाउने, let's go. के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक ऱ्याप्सिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुट्याइकन हेरेर मन परेमा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनको चाहिँ कन्नु फुट्ने रहनु पर्यो है जाम लाउनेहरू। सो आज चाहिँ म नयाँ दिन, नयाँ भिडियो, नयाँ ठाउँमा जाँदैछु जाम लाउने हो। कहाँ जाँदैछु भन्दाखेरि the one and only Shivpuri National Parkमा जाँदैछु। अनि जाम लाउने हो, तिमीहरूले एउटा कुरा नोटिस गर्यो कि गरेन हो, मैले चाहिँ आज बुलेट बाइकमा छु हो, 220 बाइकमा होइन नि जाम लाउनेहरू। दाइ नयाँ बाइक किन हो भने चाहिँ नसोध्नु, यो मैले मागेर चलाएको, मेरो बाइक चाहिँ ऊ साथीले चलाउँदैछ, यो चाहिँ साथीको बाइक हो।
ओके।
सो जाम लाउने हो, मैले पनि नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ तरिकामा दिने कोसिस गरिरहेको छु। तिमीहरूले पनि मलाई सहयोग गर्नु पर्यो। कसरी सहयोग गर्ने भन्दाखेरि सब्सक्राइब बटनलाई दबाएर
दबा दिया, आगे बोलो।
अनि केटा हो, तिमीहरूलाई थाहा छँदैछ नयाँ ठाउँमा जाँदाखेरि मेरो एक्साइटमेन्ट धेरै हाई हुन्छ जाम लाउने हो। आज पनि यो सूर्यचौर अथवा शिवपुरी नेसनल पार्क भन्ने चाहिँ मेरो लागि नयाँ ठाउँ नै हो र आज पनि मेरो एक्साइटमेन्टको चरम सीमा धेरै हाई छ जाम लाउनेहरू। ल जाम लाउनेहरू, हामी आइपुग्यौँ अहिले।
माइती घर, माइती घर।
यो चाहिँ केटाको लागि पनि माइती घर, केटीको लागि पनि माइती घर, यही हो। तिमीहरू भन्छौ नि केटा मान्छेको त माइती घर हुन्न भनेर, यो के हो त? कति हँसी मजाक मात्र गर्ने है जाम लाउने हो। अब तिमीहरूलाई म मेरो सिरियस कुरा भन्छु, मलाई भाग्यले त ठग्यो जाम लाउने हो र मलाई थाहा छ कि म मेरो भाग्य बदल्न पनि सक्दिनँ, तर आम्मा कसम यति धेरै मेहनत गर्नेछु कि मा कसम मेरो भविष्य चाहिँ अवश्य बदल्नेछु। मा ठ्यास्ने जाम लाउने हो। त्यो बाइक देखेर तिमीहरूले चिन्यो होला, त्यो चाहिँ मेरै बाइक हो। अहिले चाहिँ हामी सोह्र खुट्टेमा छौँ। आमामामामामामामामा, कति धेरै खाल्डो हो मा कसम। महानगरको रोड त यस्तो छ जाम लाउने, नेपालको अर्को रोड के राम्रो होला। ओके जाम लाउनेहरू, अहिले चाहिँ हामी रिङ रोडमा छिरिसकेका छौँ है। अब मलाई चाहिँ बाटो थाहा छैन, मेरो साथीहरूले लिड गरिरहेको छ र म चाहिँ पछ्याइरहेको छु उनीहरूलाई। बाटो थाहा नभएपछि गर्ने त्यही त हो नि जाम लाउनेहरू। अनि जाम लाउने तिमीहरूलाई थाहा छ खुसी कति बेला मिल्दो रहेछ भनेर? खुसी त त्यो बेला मिल्दो रहेछ जब मान्छेहरूको बोली, तैँले त यो काम गर्न सक्दैनस् बाट, तैँले बाहेक यो काम अरू कसैले गर्न सक्दैन जाम लाउने भन्दाखेरि मलाई नि पहिला मान्छेहरूले तैँले युट्युब गर्न सक्दैनस्, युट्युब गर्न के भात खान यस्तो सजिलो भन्थ्यो। मैले भिडियो बनाइरहेको छु त, अहिले कन्टिन्यू गरिरहेको छु त।
क्या करूं मैं, मर जाऊं?
लगभग शिवपुरीको डाँडा चढ्न थाल्यो होला हामी। तर मा कसम यो ठाउँमा पहिलोचोटि आएकै। ओ भाइ कसरी चलाउँछ मा ठास्नेहरू। आमामामामा, कति न त्यसकै बाउको जग्गा मिचेर रोड बनाए जस्तो।
अबे साले।
टोखाको गल्लीमा छौँ है जाम लाउने हामी, टोखाको गल्लीमा 20 किलोमिटर पर आवरको स्पिडमा कुदाउने यो बाटोमा जाम लाउने तिमीहरूले। त्योभन्दा बढी गयो भने तिमीहरूको फेरि कन्टु फुट्नै रहन्छ यहाँको मान्छेहरूले। कता हो कता हो केटा हो, केटाहरू नै कन्फ्युज भएपछि हामीलाई के डिरेक्सन दिएला यिनीहरूले। शिवपुरी तलबाट हजुर। सोल्टीहरू हामीलाई बाटो देखाउने मान्छेहरूलाई बाटो थाहा छैन, के हार्ने हो र अब? मैले भनेको नि केटाहरूले बाटो बिर्से भनेर केटा। हस् धन्यवाद आमा। अरू भने त्यस्तै नै हो जाम लाउने। यहाँको वातावरण र बाटो चाहिँ मलाई अति मन पऱ्यो मा कसम केटा। शीतल हावा बगिरहेको छ, बाटोमा धुलो पनि उडेको छैन, त्यति धेरै गाडीहरू नै नचल्ने। यस्तोमा चाहिँ मा कसम राइड जान यति मजा लाउँछ मलाई फेरि।
ए हो र?
दिदीहरू डोकोमा के छ? केही छैन? डोकोमा यो पुललाई राखेर उता माथिसम्म लग्दिनँ, यो बाइकले तान्दै तानेन भने हालिदिने। Oh, lady rider in the house. Let's go. Oh, cornering. आमामामा, त्यो लेडी राइडरलाई भेट्न जान्छु है म। यामा। ओ प्रभु, कस्तो कुदाएको त्यो लेडी राइडरले। आमामामामामा, कस्तो कुदाएको। ओ भाइ, म त्यो लेडी राइडरलाई भेटौँ भनेर चलाएको मा ठास्ने हो। आमामामा, गोली गएको छ त, गोली मा ठास्ने। कसम भनेको ल, मैले चाहिँ जानिनँ। यहाँतिरको मान्छेले चाहिँ साह्रो हेलमेट नलाउने रहेछ। टाउको चाहिँ के फलामको हुन्छ कि यहाँको मान्छेहरूको? लड्यो भने के गर्ला जाम लाउनेहरूले? ल हेर न मा कसम ल, हेलमेटै नलाउने चाहिँ बाइक चलाउने मान्छेले।
A few moments later.
रोक्यो रोक्यो तर भेट्ने होइन। ल मा रोक्दा पनि भेटिनँ यार। अब त ल ल ल कस्तो कुदाएको। ए आमा बिस्तारै बिस्तारै। आमामा ओ भाइ ल मा कसम। ओहो यामा खत्रै होला यार। पलम भनेको भेटाएकै होइन मा कसम। यो बुलेट बाइक नकुद्ने रहेछ यार। ल हेर न कुद्दै कुद्दैन मा ठास्ने। ल कुद्दै कुद्दैन। ल मा मलाई त छोडेर गएको रहेछ। ल एकदम मोड्न गाह्रो। यहीँसम्म बोलौँ न। हेलो हजुर, हेलो। म चाहिँ अघि चाहिँ तपाईँलाई पिछा गरेर आइरहेको थिएँ कि हो। ए आमा बुलेट कुदाउनु हुँदो रहेछ तपाईँले त, अनि भेटाउँदै नभेटाएको मैले त। सन्चै हुनुहुन्छ? Okay bye bye. कसम केटा त्यो लेडी राइडरले आफैले नरोके मैले भेट्दा नभेट्थेँ मान्छेलाई। प्रभु लेडी राइडरले मार्यो मलाई माटास्ने। ल जाम लाउनेहरू हामी राष्ट्रिय निकुञ्जमा छिरिसकेका छौँ र बाटो यही नै हो। अब माथि सूर्य चौर भन्ने ठाउँमा हामी जाँदैछौँ। जाम लाउनेहरू let's fucking go. ओ भाइ मा कसम यस्तो बवाल हिमाल देखिँदो रहेछ यहाँबाट त पुरै। ओ हो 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 आज आकाश मात्रै खुल्ला भइदियो बे। यहाँमा आउने रहर त गरियो बुलेट बाइकमा। बाटो यस्तो छ भनेर कसको बोलाई के थाहा मा ठास्नेहरू। ओइ मा कसम यो मुला ठुल्ठुलो बाइक त पिछा मात्रै काम लाउँदो रहेछ। यस्तो उकालो ओह्रालो भन्ज्याङ चौतारोमा त आमा मामा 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 आमा मामा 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 फस गइले हमरे दादा रे दादा, ए दादा रे दादा, के खाले बाटो हो रे दादा रे दादा। ओइ मा चिप्ले, कस्तो चिप्लो बाटो, चिप्लो घर, चिप्लो मान्छे। ए आमा बुलेट रिसाइरह भने अघि बुलेट बाइक रिसाइरह के मेरो मालिकलाई चढ्न दिएन भनेर उकाली नचढ्न लगाइरह भने मा कसम। यस अब चाहिँ हामी राष्ट्रिय निकुञ्जमा छिरिसकेका छौँ। जाम लाउनेहरू let's go सूर्य चौर जाम लाउनेहरू। ओ कति जाडो मा ठास्नेहरू, बाटो त्यस्तै छ, जाडो त्यस्तै छ। ए आमा ल ल ल ल ल ए प्रभु ए यो बुलेट बाइक पनि बिचमा मात्रै राम्रो छ बुलेट बाइक। आमा मामा मामा के भएको यो बुलेट बाइकलाई? उकालो त तान्दैन त मायालु, तान न तिमी। तर बुलेट बाइक चाहिँ उकाली ओह्रालीतिर नहुने रहेछ जाम लाउने, कसम भनेको।
A few moments later.
कहाँदेखि आएको भाइहरू? हेलो हेलो, मलाई चिन्छौ? म को लु भन त। ल सही हो, चिन्यौ, ठिकै हो। कहाँदेखि आएको?
हामी यता बनेबाट।
अनि यत्रो भारी बोकेर उतैबाट?
त्यहाँ बसबाट।
यहाँबाट चाहिँ गाडी चल्दैन?
गाडी चल्दैन खासै।
चलाउनु पर्यो के? ल ठिकै छ। त्यो सामान लगिदिनु पर्छ माथिसम्म? पर्छ कि पर्दैन? त्यो सामान नत्र बाइकमा लगिदिन्छु म माथिसम्म। पर्दैन? अ दाजु उहाँ माथिसम्म लगिदिनुहुन्छ उहाँलाई? उहाँलाई? हजुर के भयो अरे? ल ल हस् ल बिस्तारै जानुहोस्। ल है त बिस्तारै है त भाइ। ल ल ल पर्दैन भन्ने। ल है त बिस्तारै आउनुहोस् ल। ओए ओए कस्तो चिप्लेको यो बाइक? चिप्लिरह भने बाइक बालुवामा परेछ के? ल ल धन्दै अरूलाई सहयोग गर्नु खोज्दा आफै चाहिँ लडेको माठा। बिस्तारै जानु भनेको झन् आफै पो लड्नु लगाइरहेको जामा लाउने। ओ भाइ ए के खाले बाटो रे दादा रे दादा।
जाम लाउनेहरू, welcome to सूर्य चौर। अहिले हामी सूर्य चौरमा आइसकेका छौँ, जुन चाहिँ नुवाकोटमा पर्ने गर्दछ है। अब हामी हाम्रो बाइक पार्क गर्नेछौँ, त्यसपछि सूर्य चौरमा पुगेर तिमीहरूलाई फेरि पनि भिडियो देखाउनेछु जाम लाउनेहरू। के छ ज्याक्ने, अहिले हामी छौँ सूर्य चौरमा। को को आएको भन्दाखेरि हामी चारजना आएको। खोइ कता गयो
खै यता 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 कता देख्दैन यार।
केटाहरू? फेरि मुसोको दुलोमा लुकाएर त लुकेर बसिरहेको छ पछाडि।
दुलो पनि लगाइदिएर पनि।
सही हो। तिमीहरूलाई सबैभन्दा अगाडि म एउटा कुरा देखाउन चाहन्छु। के देखाउन चाहन्छु भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ हामी यहाँ पानीपुरी खान्छौँ। दाजु पानीपुरी छ यहाँ? खाने भनेको कुरै छैन रहेछ। तपाईँले गर्दा हामी भोकै हुने भयो।
वाह क्या एक्टिंग कर रहा है।
घोडा पुरै हो, आमामा घोडाले घाँस खाएर बसिरहेको छ। घोडाले चना खान्छ भन्थ्यो, घाँस नि आँदो रहेछ त भोजडीको। सो जाम लाउने अब चाहिँ हामी उतापट्टि पहाडहरू हेर्छौँ। जाम लाउने हो, ऊ पहाड रहेछ काठमाडौँ भ्याली। ऊ आमा गाउँ गाउँमा ठास्ने हो। यहाँबाट झारिदियो भने त सिधै काठमाडौँ पुग्छ के, झारेर हेर्ने क्या एकचोटि। त्यो आकाश खुलेको मात्र भयो जाम लाउने हो। यहाँ पुरै हिमालहरू देखिन्थ्यो होला, तर के गर्नु, अभागी खप्पर जता गयो त्यतै ठक्कर भन्थ्यो। आजकै दिन चाहिँ तिमीहरूलाई मौसम खोल्नु नपर्ने, तेरीमा मौसम हामी आएको बेला त मौसम खोल्नु नै जाम लाउने होइन, हामी नआउँदाखेरि फेरि डुम्मो भएर बस्छ न जाम लाउने।
मुख पनि ठाडो क्या।
त ठिकै छ, अब उता परन जान्छौँ हामी, अब केही खान्छौँ पनि, भोकले पुरै मर्न लागिसकेँ म त।
A few moments later.
ल जाम लाउने हो, हाम्रो ससेज आइसकेको छ। ए I mean bomb sausage आइसकेको छ। केटाहरू अब रेडी छन्, रेडी छन्। हेर हेर हेर, खाए खाए खाए।
मुखबाट पानी।
अब हामी चाहिँ खाजाहरू खान्छौँ, अनि त्यसपछि मात्र क्यामेरा खोल्छौँ त जाम लाउनेहरू। ल जाम लाउने हो, खाजा साजा खाइयो हो। केटाहरू यहाँ अझै पनि दबाएर बसिरहेको छन्, ल्याम ल्याम खाइसकेको छन्। तर के कुरा चाहिँ भयो भन्दाखेरि आज चाहिँ त्यति साह्रो मौसम खुलेको छैन हो, नत्र त यो पुरै हिमाल देखिन्थ्यो, यहाँ पुरै हिमाल देखिन्थ्यो। सूर्य चौर यही नै हो जाम लाउने हो। अब सूर्य चौरबाट हामी बिदा हुन्छौँ। अब हामी झोरमा जाँदैछौँ। हो के झोरमा पनि जाने केटाहरू, त्यसैले अब झोर यहाँबाट नजिकै पर्छ। सो अब हामी सिधै झोरमा जान्छौँ। अब बाइकमा म मोटो भ्लग गर्दिनँ जाम लाउने, सिधै झोर झरनामा गएर तिमीहरूलाई क्यामेरा खोल्छु है त जाम लाउने। सो जाम लाउनेहरू अहिले चाहिँ हामी झोर जाने बाटोमा आइसकेका छौँ हो। यहाँ तल चाहिँ छ अरे, अब एकछिन हिँड्नु पर्दैछ, हामीले बाइक त्यहाँ पार्क गऱ्यौँ। अनि अघि के हो त्यहाँ माथि एउटा बोर्डमा लेखिरहेको थियो हो, यहाँ चाहिँ जङ्गली जनावरहरू पाइन्छ भनेर भनिरहेको रहेछ। अनि मलाई चाहिँ विश्वास लागेको थिएन। अनि एउटा बाँदर चाहिँ मैसँग हिँडिरहेको रहेछ हो, बल्ल चाहिँ मलाई चाहिँ अब विश्वास लाग्यो।
अबे साले।
सो अब हामी चाहिँ झोरमा जान लागिसकेका छौँ जाम लाउनेहरू। हामी धेरै एक्साइटेड छौँ। तिमी कति एक्साइटेड छौ?
म एकदमै।
ऊ त एकदमै एक्साइटेड हुन्छ जहिले पनि। अनि अनुहार हेर्दा चाहिँ माको चाहिँ नुन नखाएको कुरा जस्तो देखिन्छ। हामी झरना आइपुग्यो अरे रे, यो झरनाहरू हेर न मा ठास्ने हो।
रे होइन।
सो जाम लाउने तिमीहरूलाई म झरना देखाउँछु, यो झरनाहरू हेर न। यो हाम्रो घरको धाराबाट नि भन्दा धेरै पानी आउँछ मुला, कसो के भन्नु यार ल।
मुतेको ठाउँ ल्याएर
ए बाबा, मेरो घरको धाराबाट पनि भन्दा धेरै पानी आउँछ भने माको केटा हो। ल के भन्नु यार केटा, जोस् ल।
नुहाउन चाहिँ मिल्ने रहेछ।
ल जाम लाउने झरना चाहिँ यही नै रहेछ। भन्न झोर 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 भन्थे मान्छेहरूले, झोर त लास्टै बोर रहेछ जाम लाउने होला। अब पानी पर्ने मौसममा चाहिँ ठुलो हुन्छ होला यो झरना, तर अहिलेको लागि चाहिँ यो झरना लास्टै सानो भयो मेरो लागि हो। पानी चाहिँ सफा छ फेरि। ल हेर, यो पानीमा अरू केही गर्नु नमिले भने ट्राउट माछा चाहिँ पाल्न मिल्छ ल, मा कसम भनेको तिमीहरूलाई। सो जाम लाउने आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoon.
रुको जरा।
एकछिन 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 जाम लाउने हो। झरना चाहिँ यहाँ पनि रहेछ, तर त्योभन्दा राम्रो झरना चाहिँ यहाँ पनि रहेछ। सो अब हामी चाहिँ तल जाने हो जाम लाउने। माथिबाट हामी तल झरिसकेका छौँ। अब झरनाको आवाजले गर्दा मेरो आवाज सुनेको छैन होला। ओ भाइ, यो पो त झरना मुला हो। मा कसम, माथिको झरनाभन्दा त दुई गुणा राम्रो छ यो झरना त। ल ओ हो हो हो, मा कसम जाम लाउने हो। साँच्चीकै भनेको तिमीहरूलाई मैले यहाँ आएर ठुल्ठुलो गफ दिएको होइन, माथिको झरनाभन्दा यो झरना बवाल लाग्यो मलाई। कस्तो लाग्यो झरना?
बवाल।
यो चाहिँ राम्रो छ है, माथिको राम्रो कि तलको माथि?
यस।
यस इङ्ग्लिस फिनिस एमसिसी सुन भाइ, तिमीले तल झरना देख्यौ, झरनामा तिमीले घाट पनि देख्यौ नि?
हजुर भन्नु न। यस। देखेँ।
घाट त देख्यौ, त्यहाँ मैले एउटा काम गराउनु बिर्सेछ कि, तिमी मसानीलाई त्यहाँ जलाइरहनु पर्ने।
के काम चाहिँ? गजब बेइज्जती है।
सो आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिले bye bye, see you soon, bye bye.
Turn down for what?